सम्माननीय अध्यक्ष महोदय, विशेष गरेर अछाम जिल्लाको छाउगोठमा भएको दुखद घटनाका विषयलाई लिएर सम्मान्यज्यूबाट रुलिङ भए अनुसार विशेष गरी यसै सन्दर्भमा सम्मानित राष्ट्रिय सभालाई जानकारी गराउन भएका विषयहरूबारे अवगत गराउनको निमित्त म यहाँ उपस्थित भएको छु। समयका लागि सबैभन्दा पहिला म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। घटनाको विवरण थोरै केही जानकारी गराउँछु, त्यसपछि के भएका छन् त्यसबारेमा जानकारी गराउने अनुमति चाहन्छु। मिति 2081 3/4 असार 4 गतेका दिन बिहान 9 बजेको समयमा जिल्ला अछाम पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 2 बस्ने 16 वर्षकी बालिका छाउगोठ नजिकै बेहोस अवस्थामा फेला परेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय समेतको टोलीले तत्काल उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल मंगलसेन अछाममा ल्याई अनुसन्धानका प्रक्रियाहरू समेत अगाडि बढेको कुरा म सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। अनुसन्धानको क्रममा 81 असार 4 गते अर्थात् भोलिपल्ट बिहान 2 बजेको समयमा बालिकामाथि जबरजस्ती गर्ने व्यक्ति को हो भन्ने कुरा खुल्न आएको थियो। पीडितको बुबाको वैदेशिक रोजगारीको सिलसिलामा उहाँको बुवा भारत रहेको र आमाको मृत्यु भइसकेको भन्ने जानकारी हुन आएको छ। पीडक मामा घरको हजुरबुवाको भाइको छोरा भएको र नातामा मामा रहेको र पीडक 13 वर्ष 4 महिनाको नाबालक रहेको समेत खुल्न आएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। अब कारबाहीको विवरणबारे म केही अवगत गराउन चाहन्छु। घटनामा संलग्न एकजनालाई तत्काल पक्राउ गरिएको छ र निजलाई म्याद थप गरी थुनामै राखी अनुसन्धान समेत भइरहेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षकको कमान्डमा अनुसन्धान कार्यमा सहयोग गर्न प्रहरी टोली परिचालन गरिएको छ। उक्त टोलीले आफ्नो अनुसन्धान पूरा गरी प्रतिवेदन समेत जिल्ला प्रहरी कार्यालयमा बुझाएको कुरा पनि निवेदन गर्न चाहन्छु। पीडित र पीडक पक्ष दुवैको बयान तथा अनुसन्धान अनुसार यो घटनामा एकजना मात्र संलग्न रहेको खुल्न आएको छ। मुलुकी अपराध संहिता ऐनको दफा 168(3) ले रजस्वला वा सुत्केरीको अवस्थामा छाउपडीमा राख्ने वा अन्य भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्न नहुने उल्लेख गरिएको छ र यस्तो कसुर गरेको ठहर भए 3 महिनासम्म कैद र 3000 रुपियाँ सम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। छाउपडी प्रथा गरिबी, विभेद, विकटता लगायत कैयौं सामाजिक परिवेशसँग जोडिएको विषय भएको र यसको नियन्त्रणका लागि सरकारले छाउपडी प्रथाका अभ्यासलाई अपराधीकरण गरी दण्डनीय बनाएको भए तापनि कानुनी प्रतिबन्धले मात्र छाउपडी प्रथा नियन्त्रण गर्न सक्ने अवस्था नरहेको हुँदा समुदायलाई साथमा लिई स्थानीय प्रशासन, स्थानीय सरकार, नागरिक समाज, धार्मिक सांस्कृतिक सङ्घ संस्थाहरू र आम सञ्चार माध्यम लगायतको बहुपक्षीय प्रयास आवश्यक रहेको देखिएको छ। महिला तथा बालबालिकाका विरुद्ध हुने कुनै पनि हिंसा र अपराधका घटनाहरूमा शून्य सहनशीलताको नीति कार्यान्वयन गर्न स्थानीय प्रशासनलाई मन्त्रालयले स्पष्ट निर्देशन गरेको र पीडितको न्याय प्राप्त गर्ने संवैधानिक हकको संरक्षण एवं कार्यान्वयनका लागि गृह मन्त्रालय र मातहत प्रशासन थप संवेदनशील र सचेत रहेको कुरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यस घटनाको संवेदनशीलतालाई मध्यनजर गरी मन्त्रालयले स्थानीय प्रशासनबाट भए गरेका कार्यहरूको दैनिक प्रतिवेदन लिने तथा नियमित सुपरिवेक्षणको कार्य समेत निरन्तर गरिरहेको जानकारी गराउन चाहन्छु। सदनमा आउनु अगाडि नै विभिन्न लामो समयदेखि देशको नेतृत्व तहमा पुग्नुभएका महिला सांसदहरू, अधिकारकर्मीहरू तथा राजनीतिक दलका नेतृहरूसँगको एउटा लामो छलफल पश्चात म यहाँ आएको छु र घटनाको संवेदनशीलताप्रति उहाँहरूले देखाउनु भएको मार्गदर्शनप्रति म यही सदनबाट कृतज्ञता समेत ज्ञापन गर्न चाहन्छु। प्रस्तुत घटनामा सूचना प्राप्त हुने बित्तिकै जब प्रहरीलाई सूचना प्राप्त भयो 8 बजे स्थानीय बासिन्दाबाट तत्कालै प्रहरी घटनास्थलमा पुगेको र स्थानीयको रहबरमा पीडितलाई उद्धार गरी उपचार र परामर्शको व्यवस्था मिलाइएको छ। घटनामा संलग्न व्यक्तिको पहिचान गरी 81/3/4 गते बेलुका 4 बजे नै निजलाई नियन्त्रणमा लिई म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। घटनाको गाम्भीर्यतालाई ध्यानमा राखी सुदूरपश्चिम प्रहरी कार्यालयबाट अनुसन्धानमा सहयोग गर्न प्रहरी उपरीक्षकको नेतृत्वमा अनुसन्धान टोली खटाइएको र सो टोलीले प्रतिवेदन समेत जिल्ला प्रहरी कार्यालय अछाममा बुझाइसकेको छ। हाल उक्त घटनाको अनुसन्धान कार्य भइरहेको र अनुसन्धान कार्यलाई पूर्णता दिई चाँडै नै अदालतमा मुद्दा दायर हुने बेहोरा सम्मानित सदनलाई म पुनः जानकारी गराउन चाहन्छु। र हालको अवस्थाबारे जानकारी गराउनु पर्दा पीडित हाल मंगलसेन अस्पतालमा उपचाररत रहेको र निजको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पताल स्रोतबाट जानकारी आएको छ। मिति 2080 3/9 गते जिल्ला अदालत अछामबाट 5 दिन म्याद थप भई थप अनुसन्धान कार्य भइरहेको छ। भविष्यमा यस प्रकारका घटना नदोहोरिउन् अथवा दोहोरन नदिउन् भन्नका लागि छाउपडी प्रथाको अभ्यास रहेका जिल्ला तथा क्षेत्रमा स्थानीय प्रशासनबाट भइरहेका कार्यहरूको समीक्षा गर्ने, बहुपक्षीय समन्वयमा निरोधात्मक तथा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, कानुन कार्यान्वयनलाई थप प्रभावकारी बनाई अनुसन्धान कार्यलाई तदारुकताका साथ सम्पन्न गर्न र संलग्न दोषीहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्न स्पष्ट निर्देशन समेत भएको र सो अनुसार प्रहरी तथा प्रशासनले काम गरेको विषय समेत म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आजै सदन आउनु अगाडिको बैठकबाट गृह मन्त्रालयले एक समिति बनाई आजसम्म छाउपडी प्रथा सम्बन्धी भएका, त्यसको अध्ययन सम्बन्धी भएका सबै प्रतिवेदनहरूलाई एकत्रित गरी तिनलाई अध्ययन गरी र विभिन्न विज्ञहरूसँग सल्लाह परामर्श दिई कानुनी रूपमा, नीतिगत रूपमा, सामाजिक रूपमा, अभियानका रूपमा यसलाई नियमन गर्न, नियन्त्रण गर्न र यो प्रथालाई अन्त्य गर्नेतर्फ कदम चाल्नको निमित्त के आवश्यक पर्छ भन्ने कुरा तय गर्नको निमित्त एउटा समिति निर्माण गर्ने र समितिले दिएको प्रतिवेदनमा टेकेर नीतिगत निर्णयहरू गर्ने र विभिन्न अभियानहरू सञ्चालन गर्ने विषयको भर्खरै निर्णय भई म यहाँ आएको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। र आज यसै विषयलाई नै मान्यज्यूहरूले गम्भीरतापूर्वक उठाउनु भएको र साँच्चै नै यो गम्भीर विषय भएको हुनाले गृह मन्त्रालय, यस मातहतका प्रशासन यसमा गम्भीर छ। यस्ता घटनाहरू भविष्यमा हुन नदिनका लागि चालिनुपर्ने विभिन्न कदमहरू चाल्नको निमित्त गृह मन्त्रालय प्रतिबद्ध छ भन्नका लागि पनि म यहाँ उपस्थित भएको छु। समय उपलब्ध गराइदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु र यहाँ सम्मानित राष्ट्रिय सभामा अन्य गृह मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू, जिज्ञासाहरू आएका होलान्। अन्य समय लिएर ती सम्पूर्ण विषयहरूमा जानकारी दिने नै छु। तर यो अत्यन्त संवेदनशील र दर्दनाक घटनाका विषयलाई लिएर तत्काल सदनलाई जानकारी गराउनुपर्छ भन्ने जिम्मेवारी बोधका साथ मैले आफ्ना कुराहरू यहाँ समक्ष राखेँ। समयको लागि फेरि पनि धन्यवाद दिँदै आफ्ना कुराहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सम्माननीय अध्यक्षज्यू, मन्त्रीज्यूलाई मेरो प्रश्न छ, समिति बनायो भनेर भन्नुभएको छ, त्यसको टिओआर के छ त्यो पनि जानकारी दिनु पर्यो। मोनिटरिङको कुरा गृह अहिले एउटा विषयमा उहाँले जानकारी गराउनु भयो। हामीले हिजो समिति सदनमा कुरा उठाउँदाखेरि समग्र छाउपडी प्रथाको विषयमा गृह प्रशासनले के काम गरिरहेको छ भन्ने जानकारी पनि मागेको हो। कति गोठ भत्काउनु भयो, कानुन गोठमा बसेर मान्छे बलात्कृत भइरहेका छन्, त्यो गोठ नबनाउने भनेको हो नि त कानुनले, त्यो कति भत्कियो, त्यसका लागि स्थानीय प्रशासनले के काम गरिरहेको छ भन्ने कुरा पनि हामीले सोधेको हो। मोनिटरिङको विषयमा पनि जानकारी दिनु पर्यो, समिति बनाएर त्यसको टिआर के छ त्यो पनि जानकारी दिनु पर्यो भन्ने म कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य रेणु चन्दले समिति बनाउने कुरा कहिलेसम्म, त्यसको टिओआर के हो, समग्र जानकारी भएन। हामीले कति गोठहरू छन् भन्ने बारेमा पनि सोधेका थियौँ। सोधिएका सबै कुराहरूको समग्र जानकारी भएन भन्ने कुरा गर्नुभयो। समिति बनिसकेको होइन, समिति बनाउने निर्णय गरेर आएको हुँ म र समिति भोलिसम्ममा समितिले पूर्णता पाउने कुराको मैले अपेक्षा गरेको छु। र अन्य मान्यज्यूहरूलाई पनि यसै प्रश्नमा चाहिँ के भन्न चाहन्छु भने समितिमा महिला बालबालिका सामान्य प्रशासन मन्त्रालयको पनि सहभागिता रहन्छ, गृह मन्त्रालयसँगै र अन्य सरकारवालाहरूको पनि सहभागिता बनाएर विशेष गरेर भूगोल बुझेको, प्रथा बुझेको, अभियन्ताका रूपमा कैयौँ यस्ता विषयमा काम गर्नुभएका व्यक्तित्वहरूको सहभागिताले यसलाई चाहिँ अलिकति समृद्ध बनाउन सकिन्छ यो समितिलाई। किनभने पुराना निर्णयहरू, पुराना अध्ययनहरूलाई पनि अगाडि ल्याउनु पर्ने भएको हुनाले समिति बनाउने निर्णय भएको, समिति बनिसकेको या समितिलाई टिओआर प्रदान गरिसकेको छैन। समिति बनाउँदा टिओआर सहित दिइनेछ र त्यसको सम्पूर्ण जानकारी हुनेछ। मन्त्रालयको प्रयास भोलिसम्म यसलाई सम्पन्न गर्ने भन्ने छ। हामी पूर्ण रूपमा कोसिस गर्नेछौँ, तर यो गरिरहँदा फेरि हामीले सहभागितालाई महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ। यो समिति बनाउनका लागि होइन, समाधान गर्नका लागि भएको हुनाले यसमा विशेष ध्यान दिइएको छ। अपेक्षा गरौँ हामी भोलिसम्म यसलाई पूर्णता दिने हाम्रो तर्फबाट पुरा कोसिस रहनेछ। र कति छाउगोठहरू छन्, अहिलेसम्म कति भत्किए भन्ने कुराको यकिन विवरण हासिल गर्नको लागि तत्कालको समयमा त्यो अपूर्ण जानकारी हुने अवस्था देखिएको हुनाले समितिको आवश्यकता त्यस अर्थमा पनि भएको थियो। त्यसले अहिलेसम्म भएका सम्पूर्ण घटनाहरूको विवरणसहित दिने भएको हुनाले एउटा अभिलेखमा पनि रहन्छ र भविष्यमा कानुन बनाउने कुराहरूमा, बनेका कानुनहरूलाई परिमार्जन गर्ने कुराहरूमा पूर्ण रूपमा आएको विवरणले सघाउँछ र त्यो औपचारिक पनि बन्दछ। किनभने पुष्ट अपुष्ट विभिन्न सङ्ख्याहरू आएका हुनाले ती सङ्ख्याहरूलाई आधिकारिक मान्न सक्ने अवस्था आज छैन, धेरै भएका छन् तर पूर्ण छैन। त्यसकारणले सङ्ख्याहरू सहितको टिओआर समितिमा रहने भएको हुनाले कति भत्किए, अभियानहरू कति चले, कति संस्थाहरूले त्यसमा काम गरे लगायतका विषयहरू र कतिवटा प्रतिवेदनहरू तयार भए लगायतका विषयहरू चाहिँ समितिले दिने आउने प्रतिवेदनलाई सम्पूर्ण रूपमा समावेश हुने गरी आउने कुराको म जानकारी गराउन चाहन्छु मान्यज्यूलाई। त्यो समग्र जानकारी त्यसपछि मात्रै प्राप्त हुनेछ।